नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, अबदेखि वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई कुनै पनि समस्या भयो भने स्थानीय तहबाट अनलाइनको मार्फत सहयोग माग्न सकिने व्यवस्था गराइएको छ। आजको भिडियोमा म तपाईहरुलाई यसै विषयवस्तुमा रहेर सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईहरु पनि सम्पूर्ण जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला। र साथीहरू, ढिला नगरिकन म तपाईहरुलाई टेक पानाबाट पोस्ट गरेको आर्टिकलबाट अझ बढी क्लियर गराउन गइरहेको छु र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अब अनलाइनबाटै वैदेशिक रोजगार बोर्डका आर्थिक सहयोग माग्न सकिने र तपाईहरुले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ साथीहरू, अब अनलाइन प्रणाली मार्फत स्थानीय तहबाटै वैदेशिक रोजगार बोर्डमा आर्थिक सहयोग लिन सकिने भएको छ। वैदेशिक रोजगार नियमावली 2064 मा व्यवस्था भएअनुसार श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका कामदारको करार अवधि वा करार अवधि समाप्त भएको एक वर्षभित्र कुनै कारणले मृत्यु, अङ्गभङ्ग वा गम्भीर बिरामी भएमा घटना भएको मितिले एक वर्षभित्र बोर्डबाट नियमानुसारको आर्थिक सहायता वा क्षतिपूर्ति पीडित वा पीडितको परिवारले माग्न सक्ने व्यवस्था भएको छ। यसका लागि काठमाडौँ आउनु पर्ने व्यवस्थालाई सरल बनाउन अनलाइन प्रणाली मार्फत सम्पूर्ण स्थानीय निकायमा सेवा दिने लागि हो। अब पीडितले आर्थिक सहयोगका लागि आफ्नै स्थानीय तह मार्फत अनलाइन माध्यमबाट निवेदन दिन सकिने भएको छ। यो व्यवस्थालाई थप सरल र सहज बनाउने उद्देश्यले बोर्डको सचिवालयबाट अनलाइन सफ्टवेयर प्रणालीको विकास गरी कार्यान्वयनमा ल्याउन लागेको हो। यसका लागि नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको फागुन 29 को निर्णयबाट वैदेशिक रोजगार कल्याणकारी सूचना व्यवस्थापन प्रणाली कार्यविधि 2078 स्वीकृति भई कार्यान्वयनमा आएको छ। सोही कार्यविधि अनुसार स्थानीय तहहरूले बोर्डमा आफ्नो युजरनेम र पासवर्ड बनाई सेवाग्राहीलाई सेवा दिन सक्नेछन्। यसका लागि चैत मसान्तभित्र सबै स्थानीय निकायलाई सम्पर्क गर्ने बोर्डले आग्रह गरेको छ। साथीहरू, तपाईहरूले बुझिसक्नुभयो होला, तपाईहरू पनि वैदेशिक रोजगारमा जानुभयो र तपाईहरूलाई कुनै पनि समस्या भयो भने पीडित पक्षले आफ्नै स्थानीय तहबाट वैदेशिक रोजगारमा सहयोग माग्न सकिने व्यवस्था भएको छ। र तपाईहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला भन्दै आगामी भिडियोहरूमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।